छु लास्ट गाह्रो भइरहेको छु। शेर्पा बोकेको कर्तव्य निभाउँदैछु।
त्यहाँ त तपाईँको पहिला पहिलामा चाहिँ तपाईँको वान डिसिजनले तपाईँको लाइफ बच्छ भने वान मिस्टेक त्यहाँ गेम ओभर हुन्छ। सजिलो छैन र सबै बचाउन सकिन्छ भन्ने पनि छैन।
त्यसरी रेस्क्यु गर्नु पाएर त्यसरी गरेको खण्डमा चाहिँ हामीले धेरै खुसी लाग्छ एकदमै। आफ्नो मनै छुट्टै हुन्छ क्या धेरै।
8000 मिटरभन्दा माथि त डेथ जोन हो नि त। सो त्यहाँ अक्सिजनको अभावले गर्दाखेरि तपाईँको बडीमा भएको जुन सेल्सहरूले चाहिँ प्रपर काम नगर्न सक्छ, तपाईँको दिमाग ठिक नहुन सक्छ, मौसम अनुकूल नहुन सक्छ, त्यहाँनिर चाहिँ तपाईँको बाटो थाहा नहुन सक्छ, टेक्निकल कुराहरूको चाहिँ ल्याकिङ हुनसक्छ। त्यसले गर्दाखेरि कुनै पनि 8000 मिटर या 7000 मिटर डेथ जोनमा अथवा चाहिँ त्यहाँ लाइफ बचाउनु, त्यहाँ उद्धार गर्नु भनेको धेरै गाह्रो र चुनौती हुन्छ।
मेम्बरहरू कुनै चाहिँ एकदमै त्यो लास्ट अवस्थामा ढलेर बसेको अनि सास पनि नफेर्ने होइन, कुनैको अब हात खुट्टा फ्र्याक्चर भएको चाहिँ भेटेको छु मैले। रेस्क्युमा त्यस्तो मिसनमा परेपछि चाहिँ सकेसम्म आफू पनि सेभ हुने अनि क्लाइन्ट्सलाई पनि कसरी सेभ गर्ने भन्ने दिमागमा जान्छ। अनि त्यही भएर चाहिँ रक पार्टमा चाहिँ हामीले सकेसम्म चाहिँ हाम्रो बलले भ्याउनेसम्म चाहिँ क्यारी नै गर्छु। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ हामीले आइसमा हो भने चाहिँ अब त्यही मिलाएर अब राफ्टिङ साफ्टिङ गरेर डिसिसन गरेर राम्रोसँग तरिकाले ल्याएको छु। त्यसरी ल्याउँदा नै फेरि एकदमै अब एउटा धेरै क्लाइन्ट्स हिँड्ने बाटोमा हुन्छ, अब फेरि अरूलाई पनि त जोगाउनु पऱ्यो। त्यसरी फेरि डुङ्गा सुङ्गा अब पुरा माथिबाट झरिदियो भने फेरि अरूलाई पनि त गाह्रो हुन्छ, अरूलाई पनि डुङ्गासुङ्गा लाग्न सक्छ, अर्को पनि घाइते हुनसक्छ। त्यही भएर एकदमै केयरफुल्लीसँग चाहिँ हामीले रेस्क्यु गर्नुपर्ने हुन्छ।
फाट्टै त्यहाँ एउटा शेर्पाको चाहिँ खुट्टा बाँच्यो भने लौ न हजुर भन्यो, इमिडिएट विथिन अ our चाहिँ बटेर जानु पऱ्यो कि रेस्क्यु त्यहाँ जानु पऱ्यो अथवा टोली खटाउनु सक्नु पऱ्यो। त्यो लेभलको म्यानेजमेन्ट भयो भने चाहिँ निर्धक्क भएर काम भन्ने एउटा हामीलाई पनि आँट आउँछ, सेफ साइड फिल हुन्छ कि। दुःखको कुरा समिटतिर त छोडिदिनुहोस्, बेस क्याम्पमा नै बिरामी भयो भने सरकार भन्ने ठाउँै छैन नि, त्यो गाह्रो छ त्यो कुरा चाहिँ। अलिक त्यो चाहिँ इज्जत अलिकति बेइज्जत भइरहेछ कि यसमा चाहिँ। तर प्रपर एउटा टिम खडा गरिदिनु पऱ्यो कि सिजन अवधिमा चाहिँ। त्यो भयो भने विदेशीहरूको मानसिकतामा पनि माइन्डमा पनि ओहो नेपाल चाहिँ साँच्चै नै राम्रो छ है, एडभेन्चरको लागि सेफ पनि छ, त्यहाँ रेस्क्यु सिस्टम पनि छ, टिम छ है भनेपछि त अझ चाहिँ बढीभन्दा बढी चाहिँ सगरमाथा अरू 8000 मिटरमा विदेशीहरू आउँछ।